प्रहरीले नक्कली शरणार्थी प्रकरणमा थप 10-11 जना व्यक्तिलाई पक्राउ गर्नुपर्ने प्रारम्भिक अवस्था देखिएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले नक्कली शरणार्थी प्रकरणमा हालसम्म 8 जना व्यक्ति पक्राउ परिसकेको भन्दै थप 10-11 जना व्यक्तिलाई पक्राउ गर्नुपर्ने प्रारम्भिक अवस्था रहेको बताएका छन्। सुरुमा ठगबाट सुरु भएको उक्त मुद्दामा संगठित अपराधमा परिणत गरेर 40 दिन यता अनुसन्धान भइरहेको उनले बताएका छन्। कार्कीले 100 भन्दा बढी व्यक्तिबाट 20वटा जाहेरी परेको र अनुसन्धान अघि बढिरहेको जानकारी दिएका छन्। उनले पक्राउ परेका व्यक्तिहरूका बारेमा जानकारी दिने गरेको भन्दै विभिन्न सञ्चार माध्यममा अन्य पक्राउ परेको भनी आएको समाचारमा सत्यता नरहेको धारणा राखेका छन्।
बाट दर्ता भएको थियो र हामीले बीचमा यसमा लेयरहरू पनि भएको देखिएकोले सङ्गठित अपराधमा परिणत गरेर यसको अनुसन्धान भइरहेछ। आज 40औं दिन हो। यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ र उहाँहरूसँग पनि केही व्यक्तिहरूको अनुसन्धानको अलिकति अगाडि बढेको छ भने हालसालै पक्राउ पर्नुभएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान भर्खर सुरुवाती अवस्थामा छ।
नक्कली शरणार्थी प्रकरणमा प्रहरीले सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, सन्दीप रायमाझी लगायतलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।